दोर्जे, यो दोर्जेलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। यसलाई अलिकति सोडा नहाली कहाँ छोड्छु र दोर्जे के लुक्छु नि।
माइचाङ उही माइचाङ, माइचाङले आज के हो? माइचाङको नाम लिएपछि त लाडिन्छ त। माइचाङले आज कसले सुसेल्छ होइन, कसले जिस्काउँछ मलाई? पक्कै पनि तारुनीले हुनुपर्छ।
तरुनीले जिस्काउनलाई थोतुनो राम्रो हुनु परेन? ऐना हेरेको छस् कहिले आफ्नो थोतुनो कस्तो छ भनेर?
हेर्छ, दिनको 3 पटक हेर्छ। ओहो बाजे दर्शन गर भाइ, दर्शन। बाजे टाउको त खुट्टामा पुग्छ त।
आफ्नो धित धर्म चाहिँ बस्नुपर्छ है बाउ,
हाँस बाजे, बास्छ बास्छ।
बसेर हुन्छ त। अनि त्यो साँच्ची अस्ति धनेलाई गाह्रो दिस्दै खेता
अझै कहाँबाट गाड्नु नि, झन्डै मारी त्यो मलाई।
तेरा बाउ झन्डै मारिदियो। अझ हेर्दै जान के के गर्छ त्यसले तँलाई।
होइन के भन्छ यो बाजे?
कुन दिन त्यो धनेले तँलाई जिउँदै खाडल खनेर पुरिदिन्छ। कुरा गर्छु
पुरै भुरै हो के, मेरो हात धाइजा मारेर राखेछ, बरु म त्यसलाई गएर अहिले गाडिदिन्छ।
कति जाने। गाड्न चाहिँ गाड है दर्जे, तर एकदम विचार पुऱ्याएर गाड्नुपर्छ बुझिस्। अनि रक्सी चाहिँ नखानु नि, रक्सी खाए जस्तो चाहिँ गर्नु, अनि गएर त्यसलाई ड्यामका ड्याम हान्न उछिटाइदियो नि त्यसलाई।
हुन्छ बाजे, म जान्छु अब, म गएर त्यो धनीलाई गाडिदिन्छ अब म।
लु जा, अब हेर्नुपर्छ रामलीला। यस्तै हो म त। राख्नु पऱ्यो नि, हात खुट्टा धोइरहनु पर्छ। अब सामान पानी बेला पनि हात नभई धोइ हुँदैन नि। यहाँ लकडाउन पो खोल्यो त, लकडाउन पो हट्यो त, कोरोना हट्यो छैन, के गर्नु?
ए
के भन्छ यो दोर्जे? दोर्जे
के धैर्य भने के त छैन आज, के म छैन आज।
के
आइज
आमामामा, यो घडी हेर, यो घडीसम्म मेरो चुराले है त्यसले मलाई आइज आइज होइन त
आइज धनमाने, आइज धनमाने, आइज। आमामामा, धनमान साउ त बाल्यो पो रहेछ त। रक्सी नखाइ आउँदा त यस्तो छ, रक्सी खाएर आएको भए त के होला?
आमामामामामामामा, होइन को केटी हो यो? एकचोटि त मास्क खोलेर हुन्थ्यो नि। त्यो जाने गरी त्यो सल्ले लाग्यो भने यो बुढेसकालको मन। अब बुढेसकाल लागेपछि अनेक थरी मना कुरा खेल्दो रहेछ। अब राम्रो केटी मान्छे त देख्नै हुन्न नि। अब मनै कहाँ बरालिने कहाँ रहेछ भने कस्तो छ हानेर गयो होला।
बा लकडाउन खुलेको, अब जाँगर जति दुःख आएर खाए नि भयो बुढा हो।
लकडाउन खुलेर के गर्नु बाबु, कोरोना सकिया छैन होला।
नसकिया भए खुल्थ्यो।
यो बुढेसकालमा त्यो लड्कीले त मुर्छै पार्दिने। अब कस्तो सम्झना पुग्छ भने अब त्यो केमा यहाँ लाग्छ र उखुमै लाग्छ नि रे, के गुटुङटुङ भगाइदिए, के के हो के के, म त कस्तो मुर्छा पऱ्यो भने कति जानिया।
भाइ चुप त छुसीको राजा आयो।
अनि
ए दर्शन गुरु बा, दर्शन दर्शन दर्शन, नमस्कार बाबु,
बा दर्शन गरे है बा, आउनु भएको थियो, नमस्कार।
कति जानिया।
ल ल नमस्कार बा।
अनि होइन यहाँ के गफ गरेर बस्या हो?
हामी यही लकडाउन खुलो भनेर
अब अहिले हेर्नुहोस्, यसरी चाहिँ यो जमघट गरेर बसिहाल्ने बेला भइसकेको छैन नि। तपाईँहरूले भन्ठान्नु होला यो लकडाउन खुलो, अब हामीले जसो गरे नि हुन्छ भन्ठाने होला। मास्क लाउनुपर्छ, मास्क त्यो मास्क लाउनुहोस्, मास्क।
मास्क किन्नु पैसै छैन,
त्यसो भनेर हुन्छ? पैसा त मसँग चाहिँ छ र, मास्क लाउनुहोस्। हेर्नुहोस्
तपाईँसँग पैसै पैसा छैन, हामीसँग मात्र नभएको त।
अब के छ भन्दा तपाईँहरूको यो कान देखिरहेको छ, मलाई कान नछोपी हुँदैन, कस्तो बानी छ भने नि मेरो फेरि। मैले के भन्नु लागेको थिएँ भन्दाखेरि अब यो लकडाउन खुल्यो, त्यो सबैलाई थाहा छ। लकडाउन खुल्दैमा हो बा, सुन्नुभयो, लकडाउन खुल्दैमा कोरोना सकिया छैन।
थाहा छ बा, थाहा छ, कोरोना सकिया छैन बाबु, धर्म
त्यो भएर हाम्रो आफ्नो ज्यान कसैले बचाइँदैन। हेर्नुहोस्, यो आफ्नो ज्यान भनेको सम्पत्ति हो। अब यो आफ्नो ज्यानलाई आफै जोगाउनुपर्छ है बा, बुझ्नु कि?
त्यो त आफूले सुरक्षा गर्नुपर्छ, अर्काले जोगाउनु।
अनि सुन्नु त, अनि त्यो अघि त्यो के के भनेर आमा त बिर्खे, बिर्खे कुरो गरेको थियो नि।
बिर्खिया कुरो गरे होइन हामीले, लकडाउन खुल्यो अब दुःख जाँगरै खान पाइन्छ भने बिर्खिया कुरो गरे होइन हामीले।
ए ए बिर्खे कुरो गरेको छैन, त्यो बिर्खे भन्ने सुनेको थिएँ मैले, त्यही भएर।
होइन होइन होइन, तपाईँले त्यस्तो सुने मात्र हो, होइन हामीले भने।
होइन होइन, हामीले त्यस्तो कुरो गरेकै होइन।
ए
अब काम गरेर खान सजिलो हुने हो भने
ए ल ल ल ल म हिँडेँ अहिले, त्यसो भए म हिँडेँ, ठिक छ म गएँ। ल राम्रोसँग आफ्नो काम गर्नु है।
यो अहिले गएको छ नि भाइ, यो छुसीको राजा उचाल्ने र पछार्ने, जुधाउने र बजाउने, यहाँ एउटा कुरो भयो अर्को कुरो लगाएर उहाँ लाउने,
अँ ए योसित त कुरो एउटा यसको त गर्नै हुँदैन, यो त राँड भैलो गराइदिन्छ गाउँमा।
गर्नै हुँदैन भने भाँड भैलो गाउँभरि चाहिँ नि कसले के भन्छ भनेर कन्सुतो लाग्दै हिँड्ने
खैला र बैला,
सुलसुल सुलसुल गर्दै गाउँ चाल्दै हिँड्ने। हेर्नु नि उहाँ।
उसको कुरो उसलाई उसको।
अनि त।
ए मोरा हो के गरी यहाँ
बल खेला बुढा।
बुल खेल्या? अनि त्यो मास्क लाउनु पर्दैन?
लकडाउन हटिसक्यो, अब मास्क लगाइदिनु।
ए बाबा त्यो लकडाउन त हट्यो, लकडाउन हट्यो भन्नेमा कोरोना हट्यो छ भने यहाँ त्यो टालको केटीहरू हुन्छ।
लकडाउन त हटिसक्यो अनि।
ए त्यो मास्क लाउनुपर्छ, आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भन्ने कुरो थाहा छैन तिमीहरूलाई?
ओ भाइ, मास्क त लाउनु पर्छ। आगो ताप्नु बुढाको कुरो सुन्नु बुढाको भन्थे हो नि।
ल ल ल त्यो फुचालेसम्म पुग्यो है मास्क लाउनुपर्छ भन्ने कुरो ल्याएर यहाँ कस्तो छ? अनि मास्क लाउनु पऱ्यो नि बा हो। अब त्यो कोरोना हटिया छैन नि, लकडाउन पो हट्यो त, सरकारले त्यो लकडाउन हट्यो भन्यो, मास्क लाउनु परेन, आफ्नो सुरक्षा आफै गर्नुपर्छ।
पर्छ।
हो ल मास्क लगाएर आऊ, मास्क लिएर आऊ, ए घर घर मास्क लगाएर तिमी घर घर मास्क लगाएर आएर खेल्ने त्यहाँ सारा कुरा हेर्नु न, हामी नेपाली के टालका छौँ भने यहाँ।
ल म घर गएर मास्क।
अब यहाँ सरकारले चाहिँ लकडाउन खुल्यो त्यो बन्यो हो, लकडाउन पो हट्यो त, कोरोना हट्यो छ र भने यहाँ। अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ। हेर्नुहोस् अब संसारमा सबभन्दा ठुलो धन भनेकै आफ्नो ज्यान हो, ज्यान छैन भने त्यो धनले के गरौँ? त्यही भएर ज्यान त बचाउनु पर्यो। त्यो भएको हुनाले तपाईँहरू पनि यसो कतै जाँदाखेरि यताउति हिँड्दाखेरि बाहिर फेर हिँड्दा मास्क लगाएर हिँड्नुहोस्। अनिखेर नौलो मान्छेसँग भेट भयो भने पनि अलिक टाढै बसेर कुरा गर्नु है। म त यही भन्छु, सबैले यही भन्ने हिँडेको छ। म अहिले सबलाई म जानकारी त गराउनु पऱ्यो नि। अब मास्क नलाइ हुनै भएन नि यहाँ।